आजसम्म बीआरआईको एक कपी नेपाली जनतामाझ पुगेको छैन, कसैले पनि हेर्न सकेको छैन कि बीआरआई भनेको हो के। नेपाललाई यदि चीनले दिनु छ भने ऋणको रूपमा नदिएर अनुदानको रूपमा दिनुपर्छ। नमस्कार, जय नेपाल। म विकास कुमार ठाकुर, नेपाली काङ्ग्रेससँग आबद्ध सर्लाहीको म जिल्ला कार्य समिति सदस्य पनि हुँ र हाल मतलब नेपाल फाउन्डेसन नाम गरेको एक संस्थाको अध्यक्ष पनि छु। म आज एक दुईवटा विषयमा खास गरी अहिले जुन भू राजनीतिक हिसाबले जल्दो बल्दो विषय रहेको छ बीआरआई कार्यान्वयनको विषय र बीआरआई कार्यान्वयनमा कसरी चीनले आफ्नो योजना मतलब बीआरआईले कार्यान्वयन गराउनको लागि कुन किसिम कुन हदसम्मको भूमिका खेलिरहेको छ र कसरी यसलाई जसरी पनि कार्यान्वयन गराउनको लागि लागि परेको छ, यसबारेमा केही भन्न चाहन्छु, भन्न गइरहेको छु। सबभन्दा पहिले त जुन अहिले भर्खरै केही दिन पहिला चिनिया उप परराष्ट्र मन्त्री सुन वेइडोङको भिजिट भएको थियो, जसमा कि भनिएको थियो कि बीआरआई कार्यान्वयन हुन्छ नै, तर विभिन्न कारणहरूले बीआरआई त्यस कार्यान्वयन हुन सकेन, सम्झौता हुन सकेन, जसको प्रमुख कारण थियो चीनले भनिरहेको ऋणको रूपमा नेपालले बीआरआई लिनुपर्छ र हाम्रो सरकार र हाम्रा देशका नेताजीहरू कहीँ न कहीँ चीनलाई अनुदानको रूपमा मात्र स्वीकार गर्ने भनेर भन्दै आइराख्नु भएको छ। वास्तवमा चीन हाम्रो छिमेकी भएको नाताले उसले दिनुपर्ने विषय बीआरआईले दिनुपर्ने अनुदानकै हिसाबले हो। ऋणको हिसाबले दिँदाखेरि हाम्रो देशको अवस्था जुन अहिलेको छ त्योभन्दा पनि विकराल अवस्था हुनेवाला हुन सक्छ भोलिको दिनमा। जस्तै कि चीनले आफ्नो ऋण जालमा फसाएर श्रीलङ्का, केन्या जस्ता बहुत धेरै देशहरूमाथि, पाकिस्तानमाथि नै अहिले पाकिस्तानको पनि विषयमा पाकिस्तानमा पनि धेरै किसिमका वर्चस्व कायम गर्नको लागि तिक्रमहरू लगाइरहेको हामीले मिडिया मार्फत र त्यहाँका सरकार मार्फत थाहा पाइरहेका हुन्छौँ। अहिले जुन बीआरआईको प्रश्न छ, बीआरआईको प्रश्नमा एकदम क्लियर कि नेपाललाई यदि चीनले दिनु छ भने ऋणको रूपमा नदिएर अनुदानको रूपमा दिनुपर्छ। होइन भने अहिले के देखिएको छ भने चीनले ऋण दिनको लागि मतलब दिनहुँ भनौँ मासिक भनौँ करोडौँ रुपियाँ नेपाली माथि खर्च गरिरहेछन्, जुन कि मतलब आफ्ना एजेन्ट आफ्ना एसेटहरू मार्फत त्यो लगानी लगाएर त्यसको पक्षमा माहौल बनाउन चाहिरहेका छन्। जुन कि अब कसैले ऋण दिँदा पनि जस्तै मानौ मलाई नै ऋण चाहियो भने मलाई कुनै ब्याङ्कले तल ऋण ले कि ले भनेर त भन्दैन, त्यो त कदापि कुनै पनि हिसाबले त्यो सम्भव पनि छैन र त्यो कसैले पनि दिँदैन ऋण। तर ऋण लिनुपर्छ, लिनै पर्छ भनेर जुन हिसाबले चीनले अगाडि बढाएको छ प्रस्ताव, यसले कतै न कतै नेपालीमाथि, नेपाल र नेपाली जनतामाथि उसको कुदृष्टि छ भन्ने कुरो क्लियर हुन्छ। अब अहिले भर्खरै यो जुन पोखरा विमानस्थलको कुरो छ, पोखरा विमानस्थल हामीले बुझेको त्यो बीआरआईको अङ्ग होइन, तर 1 जनवरीमा जब प्रधानमन्त्री प्रचण्ड र चिनिया राजदूत त्यहाँ उद्घाटन गर्दै थिए, अनि चिनिया राजदूतले त्यहाँ भन्दै गर्दा के भनिदियो भने कि चीन पनि एउटा बीआरआईको अङ्ग हो, जबकि पोखरा विमानस्थल पनि बीआरआईको अङ्ग हो। जबकि यो कुरा नेपाली र नेपाली जनता या नेपाली नेताहरूले कुनै पनि हिसाबले स्वीकार गर्न सकेको छैन। किन अस्ति पनि भर्खरै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले संसदमा बोल्दै गर्दा चीनले दिने बीआरआईको जुन अनुदान छ त्यसमा अझ छलफल बाँकी रहेको र चीन त्यो ऋण नलिएर अनुदानको रूपमा मात्र स्वीकार गर्छौँ भनेर भन्नुभएको थियो। हाम्रो नेपाली काङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउवाजीले पनि स्पष्ट रूपमा यो कुरा भनिसक्नु भएको छ। नेकपा एमालेका नेताहरू पनि यो विषयमा स्पष्ट छन् कि ऋण नभएर अनुदान हुनुपर्छ। रासोपाका नेताहरूले त संसदमै आवाज पनि उठाउनुभयो। अब एउटा अर्को फ्याक्टर के छ भने कि यदि ऋण होस् या अनुदान होस्, तर जसरी पछिल्लो समय नेपालमा ठुला ठुला परियोजनाहरू जुन कार्यान्वयन गर्ने र गराउने जुन भइरहेको थियो, त्यसमा अहिले पछिल्लो समय एउटा ठुलो परियोजना पास भयो नेपालमा, जुन कि अमेरिकी ग्यारेन्ट थियो, एमसिसी भन्ने मिलेनियम च्यालेन्ज कर्पोरेसनको नामबाटै यहाँ 55 अरब जतिको अनुदान अमेरिकाले दियो। अनुदान दिँदाखेरि अमेरिकाले त्यो लगानी लगाउँदाखेरि नेपालमा संसदबाट पास गराउनु पर्यो। त्यसको लागि विभिन्न मतलब कुराहरू आयो, त्यसको नेगेटिभ पोजिटिभ संसदमा नेताहरूले जवाब दिनु पर्यो भन्दाखेरि अमेरिकाले त्यो एमसीसी ल्याउँदाखेरि संसदबाट पारित गराउनु पर्ने, तर चीनले ऋण भनेर दिने पैसालाई संसदमा प्रवेशै नगराई, संसदमा कुरै नउठाई, संसदमा छलफलै नगरिकन 3 करोड नेपाली जनताले चुनेको प्रतिनिधिहरू जुन 275 जना जुन छन् संसदमा आफ्नो उपस्थिति जनाइरहेका छन्, त्यो 3 करोड जनताको प्रतिनिधिलाई थाहै नदिइकन अनि संसदबाट छलफलै नगरेर पास गराउने मनसाय राख्नुको पछाडि चीनको एउटा ठुलो मनोभाव मनोदशा देखिन्छ कि उसले के गर्न खोज्दैछ भने। म अहिले पनि एउटा कुरोमा स्पष्ट के भन्न चाहन्छु भने यदि चीनले ऋण दिन्छ कि अनुदान दिन्छ, जे दिँदा पनि संसदमा त्यसको छलफल गराइनुपर्छ र संसदमा यदि छलफल गराइएन भने र सिधै कार्यान्वयन भयो भने भोलिको दिनमा चाहे नेपालको जलस्रोत होस्, चाहे श्री सम्पत्ति जे जति छन्, हिमाल पहाड होइन, यो सबमाथि चीनले आफ्नो एउटा दाबी ठोक्न सक्छ, जुन कि श्रीलङ्काको एयरपोर्टमाथि गएर अहिले हामीले पोखरा एयरपोर्टमा जति पनि बुझेर या नबुझेर पनि जुन हिसाबले हामीले यो पोखरा विमानस्थलको बारेमा कुरा उठाउँछौँ, तर एउटा मैले भन्न खोजेको विषय तपाईँहरूलाई के हो भने अहिले पोखरा विमानस्थलको लागत टोटल 28 अरब छ। 28 अरबमा मतलब हामीले नेपाल सरकारले एक्जिम ब्याङ्कलाई, जुन चाइनिज ब्याङ्क हो, एक्जिम ब्याङ्कलाई मासिक 16 करोड रुपियाँ किस्ता तिर्नु परिरहेको छ हैन, र उसको वर्षको आम्दानी जम्मा 4 देखि 5 लाख रुपियाँ छ हैन। अब यो अवस्थामा कसरी पोखरा विमानस्थलबाट मतलब फाइदा नै नभइकन, लगानी नै नअसुलिकन चीनलाई नेपाल सरकारले यदि मासिक 16 करोड रुपियाँ तिर्न थाल्यो भने नेपालको अवस्था के हुन्छ? यदि हामीले तिरेनौँ भने त्यो अवस्थामा भोलिको दिनमा उसले हाम्रो पोखरा विमानस्थललाई छोड्छ या अरू कुनै भूभाग या अरू कुनै ठाउँलाई उसले छोड्छ भन्ने त कहीँ पनि त्यो छैन। अर्को दोस्रो फ्याक्टर के हो भने जस्तै हामीले 20, 25, 30 वर्ष पहिलाको कुरा याद गरौँ, त्यो बेलामा के हुन्थ्यो भने कि गाउँका जमिनदारहरूले कसैको कुनै सम्पत्ति उसलाई मन परेको खण्डमा, कसैको खेत, कसैको भनौँ न सम्पत्ति, जे जस्तो सम्पत्ति भए पनि सम्पत्ति मन परेको खण्डमा उसले के गर्थ्यो भने उसलाई कुलतमा फसाइदिन्थ्यो। कहिले रक्सीको कुलतमा, जाँडको कुलतमा, जुवाको कुलतमा फसाइदिने अनि त्यसलाई ऋण दिने। त्यसपछि तपाईँको 1 वर्ष 2 वर्ष बित्दै जाँदा त्यसपछि उसको सम्पत्ति हरप्ने, उसलाई मानौ 5 लाख रुपियाँ दिएछ भने त्यसलाई 50 लाख बनाइदिने 2 वर्षमा, जुन कि अहिले हामीले भोगिरहेछौँ, हामी अहिले बुझिरहेछौँ जुन दिनहुँ एक प्रकारको मिटर ब्याजीहरूको जुन अवस्था काठमाडौँमै आन्दोलनरत छन्, पुरै देशभरिको एउटा यो समस्या भएको छ मिटर ब्याजीको। त यो अवस्था जुन अहिले मिटर ब्याजीको अवस्था छ त्यो पहिलाको समयमा जमिनदारहरूले त्यसै गरी पैसा दिन्थे र के गर्थे भने कि यो पैसा ल्याऊ गर कुलतमा फसाइदिने, जाँड रक्सी खुवाउने, अनि त्यसपछि त्यो पैसा बढ्दै जाँदा पछि उसलाई तिर्ने अभाव हुन्थ्यो। अनि त्यसपछि के गर्थ्यो भने उसको खेत लिइहाल्ने, उसको मतलब गाई गोरु खोलेर लगिहाल्ने, भैँसी खोलेर लगिहाल्ने गर्ने टाइपको जमिनदारहरूले गर्थे, जुन कि अहिले अब उजागर भएको छ मिटर ब्याजीको रूपमा। जुन अहिले मिटर ब्याजीको रूपमा हामी नेपाली माझ यो विषय आएको छ, यही विषय आउने 10-15 वर्षपछि, 20 वर्षपछि चीनले पनि त्यसै गरी हामी त पैसा किस्ता तिर्न सक्दैनौँ, त्यो मासिक 16 करोड रुपियाँ त कहाँबाट ल्याउने, वर्षको अरबौँ रुपियाँ खरबौँ रुपियाँ हुन्छ, त्यो पैसा चीनलाई तिरेर त्यो पोखरा विमानस्थलबाट उठ्दै नउठ्ने, पैसा आउँदै नआउने, अनि हामीले तिर्दै जाने भएपछि त्यो त तिर्न नसकेपछि के हुन्छ भने त्यो पैसाको ब्याजको ब्याज, ब्याजको स्याज गर्दा गर्दै तपाईँको फेरि त्यही मिटर ब्याजी टाइपको हुन्छ। अनि त्यसपछि के अब चीनलाई त त्यो पैसा भुक्तानी गर्नुपर्नेछ, भुक्तानी गर्नुपर्दा अब के गर्ने त, अब त केही छैन, पैसा त छैन कि हामीले अब चीनलाई तिर्नको लागि हामीले अरू विदेशी देश शक्तिले त पैसा त दिँदैन। त्यही भएर अब त्यसपछि उसले के गर्छ भने अब पोखरा विमानस्थलको जति जमिन छ, जे जग्गा छ त्यो हडप्ने, तपाईँको भैरवा विमानस्थलको जुन जग्गा छ त्यो हडप्ने, यस्ता यता या जुन भू राजनीतिक हिसाबले र नेपालको लागि एकदमै चाहिने ठाउँ जुन छ त्यसमा आफ्नो दबदबा कायम राख्नको लागि चीनले त्यो बेलाको जुन 15, 20, 25 वर्षपछिको सरकारको जुन नेतृत्वकर्ता हुन्छ उहाँहरूको मार्फतबाट यस्तो कि तिम्रो पछिल्लो पुस्ताले यस्तो गरेको थियो, अब तिमीले तिर्न सकेनौ भनेपछि अब तिर्न सकेनौ भने मलाई यो यसको बदलामा यो देऊ, यसको बदलामा यो देऊ भनेपछि भन्दाखेरि त्यो अवस्था एउटा गम्भीर रूपमा सृजना हुनेवाला छ। त अहिलेको पुस्तामा हामी भोलिको नेतृत्वकर्तामा हाम्रै पुस्ताका, हाम्रै एजका, हाम्रै उमेरका नेताजी व्यक्तिहरू तपाईँको नेतृत्वमा पुग्छन् होला। अनि त्यो अवस्थामा अहिलेदेखि हामीले नसोचे, प्रचण्डजीले त अहिले जे हो सोचिदिनु भयो, शेरबहादुरजीले सोचिदिनु भयो, केपी ओलीजीले अहिलेसम्म सोचिदिनु भएको छ भनेपछि उहाँहरू सबैजनाले सोचिदिँदाखेरि या रासोपाकै नेताहरूले पनि सोचिदिँदाखेरि अहिले उहाँहरूले बचाइदिनु भयो भने भोलिको लागि बोल्नुपर्ने, भोलिको लागि जब जुन बेला हाम्रो समय आउँछ त्यो बेला कोष अवस्था क्रिएट नहोस्, त्यो अवस्थाबाट हामी बच्न पाऊँ भनेर त्योभन्दा पहिले हामीले गम्भीर रूपमा यसलाई छलफल गराएर, यसलाई संसदबाट छलफल गराएर यसलाई नेपाली जनता माझ लागे। आजसम्म बीआरआईको एक कपी नेपाली जनता माझ पुगेको छैन, कसैले पनि हेर्न सकेको छैन कि बीआरआई भनेको हो के, बीआरआईमा के लेख्या छ के छैन, हो कि त्यसमै शर्तमा राखेको छ कि भोलिको दिनमा ऋण तिर्न सकेनौ भने तिम्रो भूभागमाथि हाम्रो कब्जा हुन्छ, तिम्रो श्री सम्पत्तिमाथि हाम्रो कब्जा हुन्छ भनेर त्यो लेखे, त्यो कुरा नेपाली जनतामाझ आउनुपर्छ। आएन भने त्यो संसदबाट छलफल गरिएन, त्यो आएन भने त्यसको विरुद्धमा नेपाली जनता जागरुक भएर बीआरआईको विपक्षमा, बीआरआईको विरुद्धमा एकजुट भएर सबैजना लागेर बीआरआईले जसरी पनि रोक्ने, कार्यान्वयन हुन नदिने लाइनमा नेपाली जनता जानुपर्छ भन्ने मेरो माग पनि हो र म यो आग्रह पनि गर्न चाहन्छु। किनभने यसले आजको पुस्तालाई होइन, यसले आउनेवाला 20-25 वर्षपछिको, 50 वर्षपछिको पुस्तालाई ठुलो हानि नोक्सानी गर्नेवाला छ। अर्को हेर्दै जाँदा बीआरआई मात्रै होइन, अहिलेको अवस्थामा हामी भन्छौँ दुईवटा हाम्रो छिमेकी मानौँ, एउटा भारत छ एउटा चीन छ होइन, सबैको आफ्नो इन्ट्रेस्ट छ। तर अहिले जुन पछिल्लो समय एउटा देखिया छ कि चीनले हामीप्रति कसरी पूर्ण रूपले एउटा कि जस्तै भनौँ न, मतलब अब एकजना पत्रकारले, नाम उहाँको नभनौँ सबैलाई थाहै होला, एकजना पत्रकारले लेख्नुभयो कि पोखरा विमानस्थल 2% ब्याजमा पैसा दिएको तर अब 5% पुगिसकेको छ भनेपछि यो लेख्दाखेरि अब कुरा सही पनि हो, कुरा गलत होइन। पोखरा विमानस्थल वास्तवमा 2%मा दिएको हो तर अहिले पुगिसक्यो 5%। अब त्यसमा चिनिया एम्बेसडरले एकदम खोलेरै उनलाई आएर ट्विटरबाट एकदम धाक धम्की दिन थाले, मतलब पूर्ण रूपले कि तिमीले गलत गर्यो, तिमीले एउटा पत्रकारलाई समेत उनले ट्विटरबाट खुलमखुल्ला धम्की दिएर आजको दिनमा अवस्था के भयो भने हाम्रो नेपालमा बीआरआई कार्यान्वयन नहुँदै या चीन मतलब अहिलेको एउटा शक्ति सन्तुलन मिलिरहँदा भारत, अमेरिका, चीन, युरोपियन युनियन सबैको शक्ति सन्तुलन मिलिरहँदा पनि चीनले हामीमाथि पूर्ण रूपले एउटा हेपाहा दृष्टि या कुदृष्टि राख्ने गरेको हाम्रो मतलब साइबर एट्याक, मतलब अहिले पछिल्लो समय याद गर्नुभयो होला नेपालको विभिन्न ठाउँहरूबाट चाइनिजहरू साइबर एट्याकको केसमा मतलब ठुलो अफिसै खोलेर नेपालीहरूको पैसा लुट्ने, अनलाइन त्यो गरेर अनलाइन बिजनेस सुरु गरेर होइन नेपालीहरूको पैसा लुट्ने, सिंहदरबारको अगाडि त्यत्रो घटना चिनियाहरूले नै गरे होइन। अहिले ठमेलमा त्यही अवस्था छ। ठमेलमा तपाईँको नेपाली भन्दा मतलब के भन्छ चिनियाहरू बढी भेटिन्छन् ठमेलको अवस्थामा भन्दाखेरि यो सब जुन अवस्था सिर्जना भइरहेछ यो अवस्थाले कतै न कतै अब एउटा हामी लोकतान्त्रिक सार्वभौम मुलुक नेपाल, त्यसको एकजना पत्रकारले यदि केही लेखिरहेछन् भने त्यसको जवाब मिनिस्ट्री अफ फरेन एफेयर्स हाम्रो परराष्ट्र मन्त्रालयले दिने हो, न कि चिनिया राजदूतले ट्विटरमा आएर उनलाई धम्की दिने हो होइन। त्यसमा विभिन्न विरोध पनि भयो, तर पनि पछि पनि चिनिया राजदूतले कुनै माफी मागेनन्, कुनै विषयमा कुरा उठाएनन्। अर्को सबभन्दा एउटा महत्त्वपूर्ण विषय के हो भने मैले जुन विभिन्न सूत्रहरूबाट थाहा पाएको कुरो के हो कि चिनिया राजदूत जुन चेन सोङ छन् अहिले, उनले हरेक विषयमा यहाँ नेपालका मन्त्री, प्रधानमन्त्री समेतलाई तु तराकको भाषामा कुरा गर्छन्, मतलब अलि पनि रिस्पेक्ट नदिएर तु तराकको भाषामा कुरा गर्छन्। टिकटक खोल्ने विषय होस् या बीआरआई कार्यान्वयनको विषय होस्, यिनीहरूले मतलब यसरी धम्की दिन्छन्, यसरी कुरा गर्छन् कि गरेनौ भने तिमीलाई यस्तोसम्म हुनसक्छ, सरकार ढालिदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु भन्ने टाइपको कुराहरू चिनिया राजदूतद्वारा भइरहेको अवस्था छ। त यो सब अवस्थालाई यदि बुझ्ने हो भने चीनको अहिलेको महत्त्वाकांक्षी परियोजना जुन बीआरआई छ, बीआरआईलाई हामीले कदापि पनि ऋणको रूपमा त स्वीकार गर्नु नै हुन्न होइन। अनुदान दिइरहेछ भने पनि संसदबाट छलफल गराएर नेपाली जनतामाझ बीआरआईको कपी पठाएर अनि मात्रै कार्यान्वयनमा लानुपर्छ भन्ने कुरो एउटा मागसहित सबै सामु अनुरोध गर्न चाहन्छु। अर्को एउटा विषय के हो भने जस्तै विश्वको इतिहासमा हेर्दाखेरि चीनले अहिलेसम्म कुनै पनि मुलुकमा लगानी गरेको छ भने त्यहाँबाट उसले पैसा यदि उठाउन सकेको छ भने हर्पेको छ जग्गा, हर्पेको छ भने भोलि त हाम्रो मतलब नेपाल त एउटा भनौँ न गौरवपूर्ण इतिहास बोकेको वर्ल्डमै एउटा ठुलो आफ्नो सार्वभौमिकता बोकेको एउटा मुलुक हो। यस्तो देशमा भोलिको दिनमा हामीले भोग्नुपर्ने अवस्थाहरू जुन चिनियाहरूबाट गरिन्छ, जुन अहिले हिजो अस्ति एउटा सुनिरहेको थिएँ कि नेपालबाट चेली बेटीलाई लगेर अमेरिकामा, चिनमा लगेर अनि त्यहाँ बिहे गराउने एउटा नक्कली गिरोह खडा भएको छ भनेर भन्दाखेरि यो सब जुन अवस्था छ, यो अवस्थाहरूलाई बुझेर हामीले अहिले पनि, अहिले नै होइन, अहिले नै देशलाई डुब्नबाट बचाउनुपर्छ। देशलाई डुब्न दिनुहुन्न कुनै पनि हिसाबले। देश रह्यो भने पनि रह्यो भने नै हामी रहन्छौँ, देशै रहेन भने हामी रहँदैनौँ। बिआरआई या चिन या भारत या अमेरिकाले हामीले केही गर्दिनु हुँदैन, पहिला नेपाल बच्नु पर्यो। त्यो हिसाबले जसरी एमसिसी आयो, जसरी एमसिसीको विषयमा छलफल भयो संसदमा, सबै संसदले जवाब दिनु पर्यो, त्यसरी नै बिआरआईको लागि पनि त्यही हिसाबको एउटा कुरा उठाएर हामी अगाडि बढ्नुपर्छ र हाम्रो आफ्नो देशलाई बचाउनुपर्छ, नेपाललाई डुब्नबाट बचाउनुपर्छ भन्ने आग्रह गर्दै र यो हाम्रो सार्वभौम मुलुक, लोकतान्त्रिक मुलुकमा एउटा व्यक्तिले, एउटा पत्रकारले, एउटा नेताले बोल्ने आँट राख्नुपर्छ र बोलिरहेको बेलामा कुनै पनि देशका राजदूतद्वारा यदि यस्ता किसिमका हरकत गरिन्छ भने त्यसको विरोध हामी सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने आग्रह गर्दछु। र सब फेरि पनि त्यही कुरो कि बिआरआईको सन्दर्भमा सम्पूर्ण नेपाली जनता सजग भएर र अडिग भएर त्यसको एक एक प्रति एक एक पोइन्ट पढेपछि मात्रै संसदमा छलफल गराएर र संसदबाट अनुमोदन गराएपछि मात्रै अनुदानको रूपमा मात्रै स्वीकार गर्ने हिसाबले अगाडि बढ्न हुन म नेपाल सरकार, नेपाली जनता र लगायत सरोकारवाला सम्बन्धित सबैसँग आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। नमस्ते।